जतिलाई तहस हाम्रा मान्छेहरूलाई तहस नहस गराइदियो, त्यसको यो हिम्मत उठा छोटे जसालेलाई चाहिन्न पर्यो, हात खुट्टा चाहिन्न पर्यो, के गर्न पर्छ त्यसलाई चाहिन्न पर्यो, जे गर्न पर्छ गरेर लिएर आइयो, मेरो सामुन्ने चाहिन्न पर्यो, यहाँ त्यसको चाहिन्न पर्यो, या त जसरी ल्याउन पर्छ लिएर आइयो, यहाँ चाहियो मलाई मान्छे चाहियो इमिडिएटली भर्खरै जाओ राइट now.
Right now. यो यार के यार, एक्टिङ बवाल छ त बुढाको यार।
यसरी
लगानी गरेँ यार बुढाको उप 1 करोड खनाएँ मैले जुवा खेलेँ।
स्याबास, ठोक ठोक भने खाने ओके स्टारहरू। यहाँ अलि भन्न मिलेन र फेरि रेकर्ड गर्छन् न, मैले यसरी भन्नु।
तर फेरि साथी हो, फेरि मालदाले मेरो 1 करोड, अब मेरो त अन्तिम हो यो मुभी त होइन, मालदाले मेरो 1 करोड डुबाएर फेरि अहिले यति क्रेज छ पब्लिक होइन, भोलि मेरो 1 करोड डुबायो भने त मालदालाई फेरि मैले त व्यवस्था गर्छु नि त साथी हो। फेरि ठोक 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 ठोक।
त्यो कहाँ हुन्छ त्यस्तो, त्यो त लकको कुरो हो तपाईँको, त्यो त म पनि त तपाईँले त्यो डुब्छ भन्ने त लगानी नगर्नुहोस् न, त्यस्ता कुरा गरेर कहाँ हुन्छ कलेजी। त्यो त लकको कुरो हो, तपाईँको लक भए चल्ने हो होइन, त्यहाँ मैले ग्यारेन्टी दिनु त थोरै सक्छु र।
होइन, मैले त भने त दाइ, अब यो भनेको मेरो अन्तिम हो होइन, म तपाईँको उप जाने लगानी गर्ने हो।
त्यस्ता ग्यारेन्टी मैले दिन सक्दिनँ। हेर्नुहोस्, त्यस्तो भए तपाईँले लगानी चाहिँ नगर्नुहोस् भन्छु मैले घलेजी तपाईँलाई। त्यस्तो गरेर कहाँ हुन्छ? त्यो मैले कोकनको चाहिँ सबै चाहिँ लगानीकर्ता जतिको मैले ग्यारेन्टी लिएँ
तपाईँले कुरै बुझ्नु भएन क्या दाइ, यो भनेको तपाईँप्रति एउटा सम्मान माया हो क्या दाइ, तपाईँले कसरी बुझ्नुभएको छ?
थोरै हुन्छ। त्यो त मैले बुझेँ, तर त्यो भाइचारा नचल्ला अरे के ग्यारेन्टी हुन्छ र होइन? मुभी हुन् यसै भन्न त सकिन्न नि।
होइन, हामी यस्तो हो नि दाइ, कुनै पनि काम गर्दाखेरि सक्सेस नहुने भनेर लाग्ने होइन क्या, सक्सेस हुने तरिकाले लाग्ने भोलि त्यो हो नि त। अब जस्तै तपाईँ एउटा क्यारेक्टर खेलेको, म भिलेन खेलेको, तपाईँको अब अनुहार तपाईँको बिगेको छैन अहिले मार्केटमा, दुनियाँले खोज्ने तपाईँलाई नै हो।
होइन, यस्तो हो कि मेरो कुरा सुन्नुहोस्, तपाईँले हजुरले होइन, हजुरले पहिल्यै भन्नुभयो भने त एउटा जुवा, जिन्दगी भनेको एउटा जुवा हो, हरेक चिज एउटा जुवा हो।
अनि भोलि तपाईँले अब यता सुन्नु नि त, यता सुन्नु, भोलि तपाईँले पब्लिसिटी गर्ने बेलामा
चाहे तपाईँले बिजनेसमा लगाउनुहोस् त्यो पनि एउटा जुवा। के थाहा तपाईँ रेस्टुरेन्ट खोल्नु भोलि चल्ला नचल्ला, ठिक्क चल्ला, धेरै चल्ला, भिडभाड होला, त्यो एउटा लक र समयको कुरा हुन्छ के। ठिक छ, यो एरियामा रेस्टुरेन्ट चल्छ भनेर तपाईँले एउटा फ्याक्ट्री बनाउनु भयो अथवा रेस्टुरेन्ट किन्नुभयो, यो एरियामा यति क्यापेसिटी छ, यति ग्राहक आउन सक्छन्, यति लगानी गरेर मैले यो रेस्टुरेन्ट खोल्छु अथवा एउटा फ्याक्ट्री खोल्छु, तपाईँले खोल्नुभयो। अब त तपाईँले सोचे जति त्यहाँ आउलान् नआउलान् त्यो त चाहिँ समय र लकको कुरो पनि हो नि, आउलान् केही न केही, तर कति चल्छ कति आउँछ।
मैले भन्न खोजेँ तपाईँले अझै कुरो बुझ्नु भएन क्या माल्दा। जस्तै अब तपाईँ त एउटा आर्टिस्ट हो, मेन आर्टिस्ट हो होइन, अब इन्भेस्टर त हामी भयो, तपाईँको त थोरै मात्र लगानी भयो नि त 30 लाख भन्ने त।
हजुर।
अनि भोलि तपाईँ चाहिँ अब कतै चाहिँ अब त्यो पब्लिक सिटीहरूमा चाहिँ तपाईँ हलहरूमा नजाने, तपाईँ पब्लिक सिटीमा तपाईँको अनुहार बिग्ने हो, तपाईँ त हल दर्शक श्रोतासँग त तपाईँ त किप एन्ड टचमा हुनु पऱ्यो क्या, त्यहाँ त पुगिदिनु पऱ्यो क्या तपाईँ। पब्लिक सिटी गर्नु त तपाईँ त जानु त पऱ्यो नि त, अब हङकङ जानु पऱ्यो, तपाईँ जानु पऱ्यो होइन, ल खर्च हाम्रो होला रे, तपाईँ त तर गइदिनु पऱ्यो नि त।
खर्च गरे त म जान्छु, त्यो त जानु पर्यो नि त, खर्च चाहिँ गरेपछि त जानु पर्यो। तर चाहिँ यस्तो हुन्छ, त्यसमा मैले ग्यारेन्टी चल्ने नचल्ने ग्यारेन्टी मैले दिने होइन के, त्यो तपाईँले रिस्क लिएर गर्ने हो, बुझ्नुभयो? चल्ने नचल्नेको ग्यारेन्टी मेरो होइन, मैले त एउटा अभिनय स्टोरी दिएको, त्यहाँ सकेको आफूले लाएर पुगेको अभिनय गर्ने हो। अब भएछ भने सबैलाई हुन्छ, भएन भने कसैलाई पनि हुन्न, तर लगानी डुब्दैन जहाँसम्म चाहिँ।
मलाई घलिनले के भनिरहेछ भने मलाई नै हिरोनी खेलाउने भए म 50 लाख हाल्छु भन्दैछ
हाल्छ त्यसमा 50 लाख छ, नचाहिए कुरा गर्नुहुन्छ।
यहाँ, त्यही भनेको।
50 लाख चाहिनु पर्यो, यहाँ मैले त आँट्न सक्दिनँ 50 लाख, अब घले कहाँबाट हाल्छ? हुने र चाहिने कुरा हाल्न पर्छ हुन्छ।
अब उसको भन्दा अब भाइहरू चाहिँ अब कोही उहाँ पोर्चुगल छन्, अब अलिअलि त हाल्ला के अरे। तर साइलीको भड्डी क्यारेक्टर गर्नलाई पनि घलिनलाई हाल्न चाहिँ लाउनुपर्छ अलिअलि।
होइन, 50 लाख अलिअलि त हालिदिन्छ र मेन हिरोइनमा दिन त सकिन्न के घलेनलाई त, कहाँ त्यत्तिकै चाहिँ हिरोइन भनेको त दुनियाँले हेर्ने चाहिन्न पर्यो, राम्रो अलि ब्युटिफुल चाहिन्छ र। अब मैले भन्न खोजेको घलेन नराम्री छन् भनेको होइन, तर पनि घलेनी हिरोइन भएर हुन्न कि। अब म त डनमा ठिक छु, चक्लेट हिरोमा म पनि सुहाउन्न, तर डनको भूमिकामा म एकदम ठिक छु।
तर भलेनलाई हिरोइन कसरी बनाउने त्यो हुन्न।
अब तपाईँले एकदम आफ्नो चाहिँ कमजोर चाहिँ स्वीकार्नु भयो क्या माइला दाइले। यो चाहिँ एकदम ठुलो सबभन्दा राम्रो पक्ष यो हो क्या माइला दाइ।